पोल्ट्री नेपालको पोल्ट्री मित्र, नमस्कार, म हुँ दिपेन्द्र श्रेष्ठ। पोल्ट्री सम्बन्धी विभिन्न खबरहरू हेर्नका लागि हाम्रो यस च्यानललाई लाइक गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ नै। अब केही दिनमा सम्भवतः भोलिबाट नै दानाको रेटमा वृद्धि हुने कुरो छ। कतिपय कम्पनीहरूले दानाको रेटमा वृद्धि गरिसकेका छन् भने कतिपयको नोटिस आउनु बाँकी छ। ब्रोइलर कुखुराको दानामा लगभग 100 रुपियाँ प्रति बोरा बढेको छ। यसले गर्दा किसान दाजुभाइहरूलाई लागत मूल्य बढ्न जान्छ। 1000 कुखुरा पाल्ने किसानले लगभग 80 देखि 90 बोरा दाना खुवाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि 8 देखि 9 हजार रुपियाँ लागत बढ्छ। अब यसको ठिक विपरीत कुखुराको रेट पनि घट्न थालेको छ। यो घट्नमा कुखुराको उत्पादन बढेको पनि हुनसक्छ अथवा भारतीय कुखुरा आएर बजारमा सस्तो कुखुरा गएको पनि हुनसक्छ। त्यो जे पनि हुनसक्छ, तपाईँले आफ्नो ठाउँमा के देख्नुभएको छ त्यो हेर्नुहोला। तर सरस्वती बुझ्दाखेरि बजारलाई आवश्यकताभन्दा बढी कुखुरा बजारमा आएको छ, जसले गर्दा कुखुराको रेट घटेको छ। सो अझ घट्न सक्छ। कुखुराको रेट 280 पुग्दाखेरि किसान दाजुभाइहरूमा कुखुरा पाल्ने जोस चल्यो, त्यसै कारणले चल्लाको डिमान्ड बढ्यो। चल्लाको डिमान्ड बढ्दाखेरि चल्लाको रेट पनि हाई भएको छ। चल्लाको रेट अहिले 75 त सङ्घको रेट पुगिसकेको छ नै। किसान दाजुभाइहरूले दाना, चल्ला, कुखुराको रेट हेर्दाखेरि एकले अर्कालाई कम्पेयर नगर्नुहोस्, अर्थात् कुखुराको रेट घट्यो दानाको रेट बढाउने भन्ने प्रश्न नराख्नु भए हुन्छ। कुनै पनि चिजको रेट भन्ने कुरा त्यसको डिमान्ड एन्ड सप्लाईले निर्धारण गर्छ। मार्केटमा के चिजको डिमान्ड छ त्यसको रेट बढ्छ भने जसको डिमान्ड घट्दै जान्छ त्यसको रेट बढ्दै जान्छ। अनि त्यो डिमान्डलाई परिपूर्ति गर्ने त्यो उत्पादन कति छ त्यसले पनि बजारको रेटलाई निर्धारण गर्छ। कुखुराको रेट 280 पुगेको थियो। किन पुग्यो भन्दाखेरि लकडाउनको समयमा धेरै मानिसहरूले कुखुरा हालेनन्, जसले गर्दा बजारलाई चाहिने कुखुरा उत्पादन भएन। तर लकडाउन खुल्दा साथ बजार पनि चहल पहल बढ्यो, जसले गर्दा डिमान्ड बढ्यो, त्यसले गर्दाखेरि रेट पनि बढ्यो। अब कुखुराको रेट बढ्दा साथ किसान दाजुभाइहरूमा पनि, बेरोजगार व्यक्तिहरूमा पनि, बाहिरबाट विदेशबाट फर्किनुभएका दाजुभाइहरूमा पनि कुखुरा पालौँ भन्ने एउटा जोस चल्यो। अनि धेरैले कुखुरा पाल्नको लागि चल्लाको डिमान्ड गरे। चल्लाको डिमान्ड हुँदासाथ चल्ला पनि मार्केटमा जति उत्पादन भएको थियो त्योभन्दा बढी अर्डर आउन थाल्यो, जसले गर्दाखेरि चल्लाको रेट पनि वृद्धि भएर गयो। अझै पनि किसान दाजुभाइहरूले चल्लाको अर्डर बढाउनु भयो भने पक्कै पनि चल्लाको रेट बढ्छ नै। अब दानाको रेटको कुरो, दानाको रेट मकै 20 रुपियाँ हुँदा पनि हाम्रो घटेको थिएन, त्यो त सबैलाई थाहा छ। त्यो नघट्नुको प्रमुख कारण भनेको नै सोया थियो, अर्थात् भटमास थियो। मकैको रेट घट्दाखेरि भटमासको रेट बढेर गएको थियो, जसले गर्दाखेरि बजारमा तेलको, भटमास तेलको, अरू अन्य तेलहरूको पनि रेट बढेर गएको त्यो हामी सबैलाई थाहा नै छ नि। तेलको रेट बढेको त कसैले कम्प्लेन भएन, तर दानाको रेट बढ्यो बढ्यो भनेर सबैबाट कम्प्लेन पक्कै पनि भयो। बिस्तारै दानाको रेट घट्दै गयो, तर फेरि अहिले मकैको रेट बढ्दै गयो, जसले गर्दाखेरि अब फेरि दानाको रेटमा वृद्धि भएर गएको छ। अझै पनि दानाको रेट वृद्धि हुन सक्ने स्थिति देखेको छ, किन भन्दाखेरि माग भएको जति मकै त्यति राम्रोसँग उत्पादन भएन। युजल्ली नेपालमा मकै भारतबाट आउने गर्छ। केही समय अगाडि हामीले एउटा न्युज पनि सेयर गरेका थियौँ, नेपालमा भन्दा भारतमा दाना महँगो थियो। त्यो कारण चाहिँ भटमास नै थियो। भारतमा उत्पादित भटमास धेरै महँगो थियो तर नेपालका दाना कम्पनीहरूले भारतबाट भटमास नल्याइकन युरोप ब्राजिलतिरबाट भटमास ल्याएको कारणले, केही सस्तो भएको कारणले गर्दाखेरि नेपालमा दाना भारतभन्दा सस्तो भएको थियो। तर मकै चाहिँ धेरै जस्तो भारतबाट नै ल्याउने गरिन्छ। अहिले भारतमा मकै पनि धेरै बढेको छ, जसले गर्दा नेपालमा पनि मकै बढेर गएको छ। प्रायःजसो मकै नेपालमा भारत तथा बङ्गलादेशबाट आउने गर्दछ। अब तपाईँले सरस्वती बुझ्नु के पर्यो भने मकैको रेट अझै बढ्दै जाने हो भने हाम्रो दानाको रेट अझै पनि बढ्छ। किसान दाजुभाइले चल्ला हाल्ने कुरो चाहिँ अलिकति ध्यान दिएर हाल्नु भएन, लैलैमा लागेर हाल्नुभयो अनि अरू केही काम नपाएर कुखुरा पालिदिनु भयो भने पक्कै पनि चल्लाको डिमान्ड बढ्छ, जसले गर्दा चल्लाको रेट पनि बढ्छ। कुखुराको उत्पादन बढ्छ, जसले गर्दा कुखुराको रेट घट्छ। कुखुराको रेट घटबढ हुनुमा साँच्चै भन्नुपर्दा सिर्फ दुईटा पक्षको हात छ। एउटा भनेको किसान हो, अर्को भनेको सरकार हो। सरकार चाहिँ मैले किन भने भन्दाखेरि नेपालमा उत्पादन भएको कुखुरा तलमाथि हुँदाखेरि भारतबाट कुखुरा आउने गर्दछ। सरकारले बोर्डर नाका टाइट गरिदियो भने कहिले पनि कुखुरा आउँदैन थियो, जसले गर्दा रेट यता हाई हुन सक्ने चान्स धेरै हुन्थ्यो। तर खुला बोर्डरको कारणले गर्दाखेरि यता कुखुराको रेट हाई हुँदा साथ भारतीय कुखुराहरू कुनै न कुनै बाटोबाट छिरि नै रहेको छ। अब यसमा सरकारले कसरी हेर्ने त्यो सरकारको हातमा छ। अनि अर्को भनेको किसान दाजुभाइ रेट, कुखुराको रेट राख्ने नै किसान दाजुभाइ हो। हुन त कुखुराको रेट कुखुरा राष्ट्रिय कुखुरा बिक्री व्यवसाय सङ्घले राखेको छ, तर के बुझ्नु पर्यो भने त्यो रेटको डाइरेक्ट भन्नु कि इन्डाइरेक्ट इफेक्ट त्यो सबै किसान दाजुभाइहरूकै आफ्नो यो बानीले गर्दा हो। बानीले अब के भन्नु, मलाई ठ्याक्क शब्द आएन। भन्नुको अर्थ तपाईँले हामी किसान दाजुभाइले चल्लाको डिमान्ड धेरै गरिदियो भने चल्लाको रेट हाई हुन्छ, अनि त्यसको 40-45 दिनमा कुखुराको प्रोडक्सन पनि हाई हुन्छ। अब कुखुराको प्रोडक्सन चल्लाको डिमान्ड हाई भएपछि चल्लाको रेट बढ्छ, त्यो तपाईँले सिधै बुझ्न सक्नुहुन्छ। अनि कुखुराको डिमान्ड के अरे कुखुराको उत्पादन बढी भएपछि बजारमा माग कम भइदियो भने कुखुराको रेट किन घट्छ, त्यो तपाईँ आफै विचार गर्नुहोस्। 40-45 दिन कुखुरा पालिसके पछाडि त्यसलाई बेच्ने बेला भइसके पछाडि किसान दाजुभाइले आफ्नो खोरमा कुखुरा त रोकेर राख्न सक्नुहुन्न, मर्ने क्रम बढी हुँदै जान्छ। तसर्थ के हुन्छ, मार्केटमा चल्यायो भन्दा म सस्तो दिन्छु, मेरो कुखुरा लैजा भनेर एकले भन्छ, अर्कोले भन्छ, भन्दा भन्दा प्रायः सबैले भन्नुपर्ने स्थिति आउँछ, जसले गर्दाखेरि जसले सस्तो कुखुरा दिन्छ उसको कुखुरा बिकिरहेको हुन्छ। अनि सस्तो कुखुरा मात्र बेच्न थालेपछि अब राष्ट्रिय कुखुरा बिक्री व्यवसायिक सङ्घपट्टि एउटा प्रेसर के पर्छ भने काठमाडौँ उपत्यकामा रोटेसनमा पालेको चाहिँ जहिले पनि सङ्घको रेटबाट 10 कम मात्र भन्ने हुन्छ, त्यो रेटमा किनेर बेच्नुपर्ने हुन्छ। उहाँहरूले चाहिँ यो सस्तोमा कुखुरा किनबेच हुनेहरूसँग कम्पिटिसन गर्नु सक्नुहुन्न, जसले गर्दा त्यो रेटमा म्याच गराउनको लागि कुखुराको रेट घटाउनु पर्ने जरुरी हुन्छ। अनि त्यही कारणले कुखुराको रेट घटिरहेको हुन्छ। कुखुराको रेट घट्यो भनेर यो सङ्घलाई दोष दिनुभन्दा पनि किसान दाजुभाइहरू तपाईँहरू के मिल्नु भएको छ, हामीले कति कुखुरा पाल्दाखेरि रेट ठिक हुन्छ भनेर कुनै पनि किसानहरू मिल्नु भएको छ? किनकि कुखुरा कति पाल्ने भन्ने कुरा ठाउँ ठाउँमा हरेक आफ्नो जिल्लामा, आफ्नो नगरपालिका, आफ्नो वडामा चाहिँ हामीले कमिटी बनाएर यति चल्ला चाहिँ हालौँ, यो हप्ता यो गाविसले हालौँ, यो हप्ता यो नगरपालिकाले हालौँ, यो हप्ता यो वडाले हालौँ, त्यो तरिकाले छुट्याएर गऱ्यो भने त होला। तर कुखुराको रेट देख्दा साथ, हाई देख्दा साथ सबले हाल्ने, लो देख्दा साथ कसैले नहाल्ने भएपछि अवस्था जहिले पनि त्यस्तै नै हो। किसानले कमाउने चान्स कहिले पनि पाउँदैन। सक्नुहुन्छ भने कुखुरा पालन गर्दा क्यासमा गर्नुहोस्। यो एकजनाले क्यासमा गरेर चाहिँ फेरि हुनेवाला छैन, सबैजनाले क्यासमा गर्नुहोस्।
क्यासमा गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँसँग 1.5 लाख रुपियाँ छ, तपाईँ क्यासमा कुखुरा पाल्न चाहनुहुन्छ भने तपाईँले 1000 कुखुरा पक्कै पनि पाल्नुहुन्न। 1.5 लाखले जति क्यास, त्यो क्यासले जति कुखुरा पाल्नु मिल्छ त्यति मात्र पाल्नुहुन्छ। तर त्यही 1.5 लाख बोकेर तपाईँ डिपोजिट सिस्टममा कुखुरा पाल्न जानुभयो भने त्यसले 1000 कुखुरा पाल्नको लागि दिन्छ। अब यता क्यासमा गर्दाखेरि लगभग 500 पाल्नु मिल्ला भने उतापट्टि डिपोजिट सिस्टममा गर्दाखेरि 1000 पाल्न मिल्छ। त्यसले गर्दा बजारमा हुनुपर्ने उत्पादनभन्दा डबल उत्पादन हुन्छ। अब डबल उत्पादन भएपछि के हुन्छ विचार गर्नुहोस्। अब एउटा समस्या किसान दाजुभाइमा के छ भने क्यासमा पालेपछि कुखुरा कसरी बेच्ने भने जस्तो हुन्छ। तर विचार गर्नु, मैले भने नि एकजनाले क्यासमा पालेर त हुनेवाला केही पनि छैन। सबैले क्यासमा पाल्नुहोस्, कुखुराको लगभग सर्टेज जहिले पनि भइबस्छ। अनि त्यो बेलामा तपाईँले कुखुरा बेच्ने होइन, कोल्ड स्टोरका साउजीहरू तपाईँकै खोरमा कुखुरा लिन आइपुग्छन्, डिलरले तपाईँकै खोरमा क्यास गरिदिन्छ। तपाईँसँग उत्पादन बढी भयो भने तपाईँले लाला भन्नुपर्ने हुन्छ, तपाईँसँग उत्पादन कम भयो भने बजारमा पनि उत्पादन कम भएको छ भनेर बुझ्नु पर्यो होइन। त्यो भएपछि तपाईँ क्यास दिन्छु भनेर खोरमा गन्न आएको अनुभव पनि पुराना किसान दाजुभाइहरूलाई होला पनि, विचार गर्नुहोस् है। अब फेरि कोरोनाको महामारीले फेरि पनि लकडाउन हुनसक्छ। किन भन्दाखेरि डेली यो कोरोनाको बिरामीहरू, हामी कोभिडका बिरामीहरू बढेर गइरहेको छ। जसले गर्दाखेरि बजार लकडाउन हुनसक्छ। पूर्वोत्तरी झापाहरू ठाउँ ठाउँमा सिल भइसकेको छ। फेरि पनि अब फेरि लकडाउन भइदियो भने बजार बन्द हुन्छ, बजार बन्द भयो भने कुखुरा बिक्दैन। त्यहीमाथि अब गर्मीको सिजन छ, गर्मीले पनि तौल पनि राम्रोसँग आउँदैन होइन। त्यो भएपछि किसान दाजुभाइले कमाउन सक्नुहुन्छ होला त? विचार गरेर गर्नुहोस् है। तपाईँले क्यासमा काम गर्नुभयो भने 1000को ठाउँमा 500 पाल्नुहुन्छ, तपाईँलाई 1000 बेच्नुलाई पछि गाह्रो हुन्छ कि 500 बेच्नुलाई गाह्रो हुन्छ? 500 कुखुरा भनेको तपाईँको एक टिपमा गयो होइन, एक टिपमा तपाईँले खोर खाली हुने गरी बेच्न सक्नुहुन्छ। विचार गर्नुहोस्। यो अहिले एकदमै जोखिमको व्यापार बनेको छ, एकदमै बुझेर मात्र काम गरौँ। तपाईँले पनि कमाउनुपर्छ अनि अरू सबैले कमाउनुपर्छ, तर गुमाउँदाखेरि तपाईँ किसान दाजुभाइलाई मात्र गुमाउनु परेको स्थिति छ। विचार गर्नुहोस्, आफ्नै बुद्धिले आफैले गुमाउनु पर्ने स्थिति हुन्छ। भनिन्छ नि नेपाली उखान, के अरे आफ्नै बन्चरोले आफ्नै खुट्टामा हान्ने कि के थियो नि होइन, मलाई ठ्याक्क आएन त्यो उखान चाहिँ। त्यो हुनसक्छ है। सबैजना विचार गर्नुहोस्, तपाईँले कति कुरा पाल्नुपर्छ। अनि किसान दाजुभाइमा सबभन्दा ठुलो समस्या भनेको एकजुट हुन सक्दैन। हामीले पनि किसान दाजुभाइलाई कतिचोटि एकजुट हुन प्रयास गरेका थियौँ। रेट कम हुँदाखेरि चाहिँ मिटिङमा प्राय आउनुहुन्थ्यो भने रेट बढी, कुखुराको रेट बढी हुँदा चाहिँ मैले मिटिङ बोलाउँदाखेरि 15 जना आउनुभएको थियो। त्यस दिनदेखि मैले अहिलेसम्म पनि किसानहरूलाई फेरि मिटिङ गरौँ भनेर आह्वान गरेको पनि छुइनँ। तपाईँहरू नै लागि पर्नुहोस्। त्यसपछि हामीले गरिसके पछाडि पनि अरू पनि टिमहरू लागि परेका थिए, तैपनि कहिले पनि किसान दाजुभाइहरू एकजुट भएर प्रोग्राममा आउन सक्नु भएन नै। भन्नुको अर्थ किसान दाजुभाइहरू कुनै पनि ठाउँमा एकजुट हुन सकेका छैन। किसान दाजुभाइको राम्रोको लागि कुखुरा बिक्री व्यवसाय सङ्घले सोच्ने होइन, किसान सङ्घले सोच्ने हो। अनि फेरि तपाईँहरूले किसान सङ्घले के गर्यो भनेर किसान सङ्घलाई पनि गाली गर्नुहोला। त्यो गाली गर्नुभन्दा अगाडि किसान सङ्घमा तपाईँ आबद्ध हुनुभयो, कुनै किसान सङ्घको प्रोग्राममा तपाईँ जानुभयो, किसान सङ्घ कहाँ छ तपाईँले खोज्नुभयो त? विचार गर्नुहोस्। आउनुहोस्, मिलेर हातेमालो गरेर अगाडि बढौँ। अब यसको अर्थ के हुन्छ तपाईँले बुझ्नुहोला। हस् त, धन्यवाद, नमस्ते।